पाक्योङ जिल्ला अन्तर्गत सुजाचेन निर्वाचन क्षेत्रको 16 प्रेमलाखा सुभानेडाँडा ग्राम पञ्चायत इकाइले नानाजी देशमुख राष्ट्रिय गौरव ग्राम सभा पुरस्कार प्राप्त गरेर सुजाचेन समष्टि र सम्पूर्ण सिक्किमको गौरवलाई राष्ट्रिय स्तरमा चम्काएको छ। यो सम्मान जिपियुको उत्कृष्ट नेतृत्व, पारदर्शी प्रशासन, जनसहभागिता र सतत विकासप्रतिको अटुट प्रतिबद्धताको जीवन्त प्रमाण हो भनी बताइएको छ। यस उपलब्धिको कदर गर्दै जिपियुकी पञ्चायत सभापति श्रीमती चन्द्रकला छेत्रीलाई भारतको 19औँ स्वतन्त्रता दिवस समारोहमा विशिष्ट अतिथिको रूपमा नयाँ दिल्लीमा सम्मानपूर्वक आमन्त्रण गरिएको छ। यो अवसर सिक्किमका लागि ऐतिहासिक क्षण बनेको छ। आज प्रेमलाखा सुभानेडाँडा ग्राम प्रशासन केन्द्रमा आयोजित विशेष विदाई समारोहमा सभापति छेत्रीलाई गौरव, सम्मान र शुभकामनासहित दिल्ली प्रस्थान गराइयो। कार्यक्रममा रिगु खण्ड विकास अधिकारी अनिल गिरी, पञ्चायत उपसभापति लालबहादुर मगर, अगमलोक पञ्चायत श्रीमती दल्लु शेर्पा, सिगानेबास पञ्चायत कर्मवाङदी शेर्पा, जुनियर भिएए सुश्री मनिषा छेत्री, पिएए एलिजाबेथ राई, पिडिए साङमित लेप्चा, एसएसबी सेकेन्ड कमान्डेन्ट तथा जवानहरू, विद्यार्थीहरू, स्थानीय अगुवाहरू र ग्रामवासीहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। यो पुरस्कार र यात्राले एकता, पारदर्शिता र निरन्तर प्रयासको बलमा सानो गाउँले पनि ठूलो उपलब्धि हासिल गर्न सक्ने सन्देश दिएको छ।
यो आज मेरो छेउमा उभिनु भएको दुई छ, उहाँहरूले खादा माला गरेको छ, तर यो के विषय भने कसैलाई केही याद नभएको कारणले गर्दा यो सानो पाक्योङ जिल्लाको बिडिओ रिगुको अन्तर्गत माने प्रेमलाखा सुभानेडाँडा ग्राम पञ्चायतकी प्रेसिडेन्ट म्याम, उहाँको श्रीमान आज खादा मालाको साथमा छ र यहाँ हामी उपस्थित एसएसबी साहबहरू सबै हुनुहुन्छ, मिडिया पर्सन हुनुहुन्छ, हाम्रो प्रेमलाखा सुभानेडाँडाका जिपियुका स्टाफहरू हुन्छ, स्कुले नानीहरू हुन्छ। यो किन चाहिँ हामी भेला भएको भन्दा चाहिँ यो 15 अगस्तको दिल्लीबाट स्पेसल गेस्टको लागि यहाँ सिक्किमबाट, नर्थ सिक्किमबाट, हाम्रो इस्ट सिक्किमबाट चाहिँ एउटा आदेश बोलावा आएको कारणले गर्दा चाहिँ भाग्यवश विभागको, आरडिडीको विभागको माथिको आदेश अनुसार छनौट भएर चाहिँ यो रिगु बिडिओ खण्ड विकासको अन्तर्गत प्रेमलाखा सुभानेडाँडाको हाम्रो प्रेमलाखाको प्रेसिडेन्ट र उहाँको मिस्टरलाई यहाँ छनौट भएको छ। एकदम खुसीको कुरो छ। उहाँहरू गएर दिल्लीमा गएर चाहिँ यसपालि लाइभ बस्नुहुन्छ र उहाँले यहाँको के के प्रोग्रामहरू पनि उहाँहरूले सेयर गर्नुहुन्छ र मैले हाम्रो विशिष्ट सूत्रबाट थाहा अनुसार उहाँ अहिले चाहिँ उहाँहरूलाई चाहिँ एसएसबी साहबहरूले लगेर चाहिँ आजैको दिन सिलगढी राख्नुहुन्छ र भोलिको दिन उहाँहरूको फ्लाइट रहेछ र उहाँलाई तल एयरपोर्टसम्म लगिदिने। उहाँहरूको प्रोग्राम मैले सूत्रबाट पाएको अनुसार 17 तारिकसम्म रहेछ र 15 अगस्तको प्रोग्राम सकेपछि उहाँहरू 16 तारिकको दिन बेलुका चाहिँ डिनरमा चाहिँ माननीय राजनाथ सिंहसँग बेलुकाको डिनर पनि हुने हामीले सुनेको छ। र यसको यो छनौट यस्तो यो सानो एउटा जग्गाबाट हाम्रो दिल्ली जस्तो जग्गामा गएर रिप्रेजेन्ट गर्नु चाहिँ एउटा भाग्यमानी हो र यसमा छनौट गर्ने र यो उद्देश्य राख्ने म सर्वप्रथम सिक्किमका माननीय मुख्यमन्त्री साहबलाई धेरै धेरै धन्यवाद दिन्छु र आफ्नो विभागको तर्फबाट आरडिडीमा जति पनि अग्रसरमा बस्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन्छु। जस्तै कि यस्तो कुना जग्गाबाट गएर उहाँहरूले दिल्लीमा गएर आफ्नो प्रेजेन्टेसन दिनु चाहिँ एउटा भाग्यको कुरो र आउँदो दिनमा उहाँहरूलाई त्यसै भन्छु, यसरी नर्थ सिक्किमबाट अरू सिक्किमबाट पनि जान्छ, सबै टोलीलाई हामी यहाँ भएको ग्रुपलाई एकदम शुभकामना, शुभ यात्रा होस् भन्ने कामना साथै उहाँहरूलाई अब हामीबाट फ्ल्याग अफ गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब सिलगढीतर्फ लानुहुनेछ। धन्यवाद।
सबको जय हिंद। मैं श्रीमती चंद्रकला छेत्री जी और श्री नरबहादुर छेत्री जी को सबसे पहले शुभेच्छा देता हूँ उनके अग्रिम प्रवास के लिए, जो कि स्वतंत्रता दिवस समारोह में दिल्ली में सहभाग लेने जा रहे हैं। इस पूरे प्रवास में हमारे एसएसबी के बलकर्मी उनके साथ रहेंगे और वहाँ से आने तक उनका वहाँ पर अगुवाई करेंगे। ये बॉर्डर रीजन में हमारा एसएसबी का भाईचारा और जो सेवा सुरक्षा बंधुत्व का नारा है, इसी तहत हमारे बॉर्डर पॉपुलेसन के रिप्रेजेंटेटिव के तौर पे श्रीमती चंद्रकला जी और श्री नरबहादुर छेत्री जी वहाँ पर दिल्ली में जा रहे हैं। आप दोनों को भी बहुत बहुत शुभकामनाएं और बहुत बहुत शुभेच्छाएं कि आपका प्रवास मंगलमय हो।
सबैजना सम्पूर्णलाई। आज हामी 15 अगस्तको लागि हाम्रो 16 प्रेमलाखा सुभानेडाँडा जिपिओबाट हामी 15 अगस्तको लागि दिल्लीतर्फ हामी लाग्न लागेको छौँ र यसको क्रेडिट चाहिँ म हाम्रो सिक्किम सरकार मुख्यमन्त्री सरलाई एकदमै आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब किनभने हाम्रो सिक्किम सरकारको आगमनले गर्दाखेरि नै हामीले आज यो अवसर पाएको जस्तो लाग्छ र उहाँ सरलाई म एकदमै आन्तरिक हृदयबाट हाम्रो जिपिओ पञ्चायत स्टाफ सबैको तर्फबाट मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। र अब हामी यत्रो मैले कल्पना पनि गरेको थिइनँ कि स्टेट लेभलमा पुगेर म 15 अगस्त मनाउनु पाउँछु होला भन्ने, तर यो सपना थियो, सपना सच भएर गयो। त्यसको लागि म पनि एकदमै खुसी छु। त्यसको लागि भन्दै यतिमै राख्न चाहन्छु। धन्यवाद।
Safe journey, safe journey. Phone गरेर।